हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई आज नेपाली सिरियल दैनिक रिभ्यूको क्रममा। आज चाहिँ कथा माइलीको भाग 143 रहेको छ। आजसम्म कथा माइलीले 143 भाग पार गरेको छ। नेपाली समाजमा घटेका जस्तै माइली जस्ता विभिन्न नारीहरूले कस्तो समस्याहरू झेलिरहेका छन्, समाजमा जाँड रक्सी खाएर फजुल खर्च गरेर समाजले कसरी पुरुषले बिगारेर महिला पनि समाजसँगै बिग्रिएका छन् भनेर माइलीको बारेमा विस्तृत रूपमा कथा तयार हुँदै 143औं भाग पार गरेको छ। 143औं माइलीको कथामा चाहिँ 143वटा माइलीको कथाहरूमा चाहिँ यहाँ हेर्ने हो भने यो भागमा चाहिँ जो माइली चाहिँ घर गएको थियो, घर गएर फर्काएको छ है, रिठेले फर्काएको छ भने त्यस्तै गरी अरू त खासै केही छैन। यो सामाजिक समस्या फजुल खर्चको बारेमा देखाएको छ भने माइली फर्किएको छ है साथीहरू। त्यसै गरी यस्तै यही कुरालाई व्याख्या विश्लेषण गरी यो भाग निर्माण भएको छ। सबभन्दा पहिला सुरुमा गत साता भनेर देखाउँछ, 143 भागभन्दा अगाडि गत साता भनेर देखाउँछ, जहाँ चाहिँ अब बलात्कार भएर चाहिँ त्यहाँ गाउँको सबैलाई चाहिँ पुलिसले लगेको हुन्छ। अनि त्यसपछि माइलीले भित्रभित्रै चिन्ता मान्छ होइन। अनि त्यसपछि 143 भाग देखाउँछ। त्यसपछि रिठे र केसरीको बुढा होइन, दुईटाको बुढा हुन्छ नि, दुईटाको पोइ हुन्छ नि होइन, अनि जान्छ रिठे र रिठेको दाइ भनौँ, अब रिठेको दाइ चाहिँ त्यो जान्छ है साथीहरू, केटी माग्न जान्छ होइन। अनि केटी हेर्न गइसकेपछि गुइठी हेर्न जान्छ, गुइठी होइन। अनि गुइठीको अब के हुनेवाला बुढो पनि अब अर्को बिहे गरिसक्यो भनेपछि गुइठी अब रुन्छ, यताउता गर्छ होइन साथीहरू, रुन्छ। अनि त्यसपछि अब त्यस्तो भइसकेपछि अब त रिठेसँग बिहे गर भन्छ रिठेको दाइले। अनि समाजमा सबै यस्तै मान्छेहरू हुन्छ यताउता भनेर चाहिँ अब गुइठीलाई टर्चर दिएको जस्तो हुन्छ। अनि दुईजनाले बोकेर लाँदाखेरि चाहिँ अब जबरजस्ती बोकेर लानु खोज्दाखेरि दुईजनाले हातमा टोकिदिएर यताउता गरेर त्यो दुईजनालाई लखाड्छ है गुइठीले। लखाडिसकेपछि अर्को भागमा देखाउँछ, अर्को भागमा चाहिँ माइली र माइलीको आमा देखाउँछ होइन, जसमा चाहिँ माइली र माइलीको आमा चाहिँ खनिरहेको हुन्छ अनि माइली बच्चा बोकेर आइरहेको हुन्छ। अनि बाहिर कुरा गर्न थाल्छ। यस्तो बर्खाको बेला अब भू बनावटहरू चाहिँ त्यस्तो राम्रो हुँदैन होइन, जतिखेर पनि पहिरो सरेर जान सक्छ, किन ओहोर दोहोर गरिरहेको त भन्छ आमाले, यस्तै छ यताउता भन्छ, बसेर कुरा गरौँ भन्छ। अनि त्यसपछि फेरि रिठेको दाइ देखाउँछ, अब केटी माग्नै गएको कुरा गर्छ होइन। अनि अर्को सिनमा चाहिँ देखाउँछ गुइठी चाहिँ त्यहाँनिर सिउँदोमा लगाएको सिन्दुर पुछिरहेको हुन्छ अनि चुरा पनि फुटाइरहेको हुन्छ है। अनि आमासँग कुरा गर्छ, अब हुनेवाला बुढो त अर्को केटी खोजेर बिहे गऱ्यो भन्छ, रुन्छ होइन। अनि यस्तै हो। अनि त्यसपछि गुइठीको दाइ चाहिँ अब बुढी चाहिँ होइन केसरी चाहिँ दाउरा बोकेर आइरहेको हुन्छ, त्यो चाहिँ अब रक्सी नै खाएर बसिरहेको हुन्छ, बियर खाएर बसिरहेको हुन्छ। अनि घरमा जान्छ अनि सुतिरहेको हुन्छ होइन, सुत्छ। अनि त्यसपछि रिठेको मोबाइलमा फोन आउँछ, ट्याक्क फोन आएको देखाउँछ। फोनमा चाहिँ अब के हो, अब अलिक डेन्जरस भएको चाहिँ त्यहाँनिर सङ्केत दिन्छ है साथीहरू, बोलेको सुन्नु हुँदैन। त्यही माइलीको आमाको घरमा आएको भनेको होला होइन, त्यही होला। अनि त्यही समाचार आएको हुन्छ होला मोबाइलमा। अनि त्यसपछि तिनीहरू जान्छ, रिठेको दाइ चाहिँ जान्छ, गएर आइसक्छ होइन। आइसकेपछि सबैजना बस्छ। अब गुइठेको दुईवटा भाउजू, गुइठेको दाइ होइन, गुइठेको बुढी बस्छ। अनि त्यहीँ कुरा गर्छ, यस्तै सामाजिक समस्याको बारेमा कुरा गर्छ। अब खुट्टा ढोगेर माइलीलाई गाउँको सबैजना जम्मा गरेर माइलीलाई खुट्टा ढोगेर ल्याएको भनेर भन्छ, तर देखाउँदा चाहिँ देखाउँदैन है साथीहरू। अनि गुइठेलाई त अब गुइठेको दाइलाई त लिएर जान्छ होइन, दुईवटा भाउजूहरू झगडा पर्छ अनि दुईवटा लिएर जान्छ। अनि माइली र अर्को एउटा आशा भन्ने बाँकी हुन्छ होइन यहाँनिर। अनि माइली र आशा भन्ने हुन्छ, अनि तिनीहरू त्यस्तै त्यस्तै कुरा गर्छ, तँलाई मलाई त यस्तै यस्तै पऱ्यो, अब यस्तै यस्तै बुढो पऱ्यो, यताउता गफ गर्छ होइन साथीहरू। अब यो हेरेपछि राम्रोसँग थाहा हुन्छ। कथा चाहिँ यति हो है साथीहरू, कथा तपाईँले बुझ्नुभयो। आजको रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला है। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट त तपाईँहरू गर्नु नै हुन्छ। यति भन्दै दैनिक रिभ्यूको क्रममा भोलि हामी 10 बजे फेरि भेट्नेछौँ नयाँ सिरियलका साथमा भने आजलाई मलाई बिदा दिनुहोस्। धन्यवाद।